नमस्ते नमस्कार सम्पूर्णमा, साथै शुभ बिहानी। मेरो युट्युब तथा फेसबुकमा रहनुहुने सम्पूर्ण फ्यामिलीलाई आज छुट्टै प्रकारको भिडियो छ। आज मेरो म आज रितालाई सन्चो नभएको कारणले म आज जङ्गल जान नि पाएन। म घरतिरै आज अब घरतिरै काम गर्दैछु। आज झाडु पोछा गर्दै झाडु पोछा गरेर सकिसकेँ भने अब पिठो पनि मुछेर सकेँ। अनि यहाँ दुध तताउन हालिदिँदैछु। अनि त्यसपछि यो बिहान झाडु पोछा गरेको, अब यहाँ यो दछाउनु बाँकी छ, यो दछाउनु बाँकी छ। यत्तिकै अस्तव्यस्त छ आजको। बिहानको मिरमिरे उज्यालोसँगै सबै यस्तो छ नि त। अब यो सबै मिलाउनुलाई रिगल यहाँ सुतेछ, सब गर्नु छ। ल ठिकै छ, अब यो म दछाउँछु अनि त्यसपछि हेरौँ है। सानो सानो तिमीलाई कति लाग्यो? सानो छैन त। गाइस, अब हेर्न सक्नुहुन्छ। सानो त्यहाँ नचला है। ओए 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 ओए, उता जा। त्यो चलाउने होइन मोबाइल फेरि। त्यो त्यहाँ क्यामेरामा उतापट्टि बसेको थियो नि त, उतापट्टि अब म देखिन्छु, म देखेपछि त्यहाँ त्यसलाई चासो पर्छ, यसो यसो गर्दै गर्दैछु। मार्दै मार्दैन कि यार, दुई माझेर राख्नुपर्छ।
रोटी बनाउन सुरु भयो। के भयो साना? नुहाउने हो र? नुहाउने हो? पानी खोलिदिउँ? नुहाउँछौ? नुहाउँछौ? पानी खोलिदिउँ? ए, पानी त्यसलाई राखेको तिमी? धेरै लामो हुन्छ सायद भिडियो, म काटिदिन्छु अहिले। सो गाइस, मैले अब यो उस गर्नुभन्दा पानी पऱ्यो क्या। यो रोटी बनाउनुभन्दा पहिला सुरु म रोटी बनाउनु लागेको थिएँ। पहिला सुरु यो पानी दिन पऱ्यो यिनीहरूलाई, अनि त्यसपछि अनि बल्ल पकाउने। पानी। Hello, good morning. Hello, hello, ओ Rita, पानी पानी यहाँ राख्दैछु है। पानी
मलाई
लक्ष्मी बल्ल खोल्दै उता सुत्दैछु। मैले अर्कोलाई पनि पानी लगाएर दिन्छु यिनीहरू दुइटैलाई। खुसबुलाई, खुसबु पानी ल। ल छिटो। Good morning. ल अब अर्को महाराज धीराज सरकार श्री हाम्रो रिगल सुनारज्यूलाई बाँकी र पानी। ओ रिगल, रिगल ल। आज तातो पानी पायो सबैले। ल अब म यो रोटी बनाउनु सुरु गर्छु है गाइस। त्यो कपडा पानी त परेन नि त, कपडा सुकाएको छ। अँ, तिमी लगाएको। अब तातो पानी खानु भन्दा पनि बिहान बिहान मन तातो पानी बनाएर पिउने हो भने शरीरको लागि राम्रो हुन्छ। हामीले बिहान बिहान सधैँ पानी पिउँछौँ। ल रोटी पकाउनु सुरु।
मैले यो पिठोमा अलिकति तेल अनि अलिकति नुन हालेर अनि यो मुसेको होइन, पिठो मुसेर। अनि त्यसो गऱ्यो भने हाम्रो बाबुले रुचाउँछ क्या, बाबुले रुचाउँछ। त्यसपछि त्यसको लागि मैले सधैँ अनि बाबाले बनाउनु भएको रोटी भन्यो भने बाबाले बनाएको थाहा पायो भने त्यो खुसी हुन्छ, किनकि मैले नुन र तेल हालेर बनाउँछु नि त। यो अब छोरी अब पढाउन जान्छ नि त, पढाउन जाने हुँदाखेरि त्यसलाई पनि नास्ता पनि यही रोटी नै हुन्छ, पुरा पनि सजिलो। अलिकति सानो बनाउनु पऱ्यो। मैले चाहिँ अलिकति किचनमा त्यति स्याहारेर काम गर्न सक्दैन, भाँडो मैलो हुन्छ। अनि पो बन्दो रहेछ खाउँ खाउँ लाग्ने रोटी। सो गाइस अब हेर्दै जाऊँ। अब मैले नास्ता बनाउँछु, यिनीहरूलाई छिट छिट नास्ता बनाएर खुवाउँछु। अनि त्यसपछि तरकारी खाना साना सब हो आज पकाउने। फाइनली गाइस अब लास्ट रोटी छ। ए
उइ
फक्नै पऱ्यो क्या।
तर्सिएँ।
यो लास्ट रोटी छ, अब यसलाई फुलाउनु पऱ्यो।
त्यहाँबाट त कति
यो गाइस है लक्क फुल्यो। लास्ट पसिना पसिना भयो। लास्ट यस रोटी पनि पुरा 10 12 12वटा जति भयो, 12 13वटा कतिवटा भयो,
रोटी देखेकै छैन त्यहाँ।
ए 12 13वटा भयो, 12 13 14वटै कतिवटा भयो। तिमी यहाँ किन आएको भन त? किन आएको? किन आएको? बुबु खान्छौ? ल यहाँ खाऊ न त, ल ल खै ल ल यस्तो खान्छ ल ल खाऊ ल के ल। यो बाटो छ, अर्को चाहिँ अलि लाटो लाटो छ, यसले च्याप्प जे पनि खान्छ, ऊ केही पनि खान्न। बन्द गर के। सो गाइस अब मैले यो रोटी सोटी पकाएर नास्ता सास्ता तयार भइसक्यो। अब यो नास्ता यहाँ छ।
खाना झुम्रो भएन।
नास्तापछि अब यो दालको लागि मैले टमाटर र प्याज पहिले काटेर हाल्छु। यो ट्याक्क हालेर अनि त्यसपछि झान्न पर्दैन कि यो अब पहिले सुरु झानझुन गरेर बनाइदिने नि, झान्न पर्दैन, त्यसरी बनाउँछु मैले। त्यो आइडिया पनि मैले यसो देखाउँछु हल्का है। त्यो खुसबु छोरी पनि आएर भात बसाल्न लागेछ यसले। चिया पाक्दैछ, चिया लास्ट पाकिसक्यो। अब यो यिनीहरू खाना बस्छन्, खाना जन्मेकाहरू।
खाना त जन्मेको हुँ।
गर्मीले लास्टै बनाइसक्यो। अब मैले टमाटर प्याज काटिसकेँ। अनि त्यसपछि यो दालको लागि हो, यो लसुन र अदुवा यसलाई यसमा थ्याच थ्याच पारेर गर्ने हो भने अलिकति यो म्यास हुन्छ। म्यास भइसकेपछि अनि यो अनि त्यसपछि दाल झान्नको लागि सजिलो हुन्छ। मैले पछि झान्दैन, पहिल्यै झान्छु यो तरिकाले। अब मैले यसरी यत्तिकै राखिदिएँ, मिल्दैन होला, यस्तो यस्तो राखेँ। अनि यसो गरेर थिच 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 पार्छु झर सबै। यसरी यो थिचेर हाल्यो भने यो फ्लेभरहरू राम्रो आउँछ, काटेर हाल्नुभन्दा पनि। यो अदुन र लसुन र अदुवाको फ्लेभर एकदम राम्रो आउँछ। त्यो कारणले मैले जहिले पनि यो थिचेरै हाल्छु। सब्जीलाई पनि हुन्छ यो, दाललाई पनि हुन्छ यो, दुइटैलाई भनेर मैले यसरी यो अब लगभग लगभग भइसक्यो, धेरै मसिनो बनाउनु पर्दैन यो, यति बनाएपछि हुन्छ। यो तरिकाले बनाउँछु, यस्तो तरिकाले बनाएपछि भयो। अब यो दाल धुन्छु, दाल धोएपछि अनि त्यसपछि यो बसाल्छु है। गाइस, ए एउटाले पुरा कसै लिएर बसेछ, हड्की लिएर बसेछ। उतातिर सानोलाई खुवाउँदै, सानो पिकुलाई होइन, पिकोलाई खुवाउँदै आफू पनि खाँदैछन्।
लौ।
एउटा हिरो, ओए उठ, एउटा हिरो त्यता छ।
मैले सिधै रोटी आएको।
हो पिठो बनाएर होला नि। ए अँ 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 हाम्रो ए
लौ।
उसले आफै खाँदैन, उसले आफै खानु लागेको छ है अलिअलि। खानु ल। ल गाइस, अब म दाल बसाल्छु है। दाल बसालेर तपाईँलाई मैले देखाउँछु कस्तो तरिकाले बसाल्ने भनेर। मेरो अलि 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 भिन्न प्रकारको हुन्छ, खै तपाईँहरूले कसरी बनाउनुहुन्छ, तर मैले चाहिँ भिन्न प्रकारकै हुन्छ। अब यसमा अब यो गरेपछि यो भयो। मैले एकैछिन यहीँ भिडियो टाढा हुन्छ कसरी राख्नु, मैले त भिडियो राख्नु पनि यहाँ बडा गाह्रो भइरहेको छ कि मलाई। मैले यहीँ राखेँ। अब मलाई अलिकति जिरा चाहियो।
बिहान बिहान आएर बोकेर गरे नि।
मैले चाहिँ यो सनफ्लावर तेल हाल्छु यसमा, किनभने तोरीको तेल अलिक ठुस्सो बनाए जस्तो लाग्छ क्या।
खानै दिनु के हो क्या, खाना दिन नसिक्ने त।
तेल हाल्यो, तेल हालेर अनि त्यसपछि अलिकति यो सुकेको खुर्सानी दुईवटा जति हाल्छु, दुईवटा जति हाल्छु। अनि त्यसपछि अलिकति जिरा अनि सुकेको खुर्सानी अनि यो पेस्ट छ नि यो अलिकति यसमा हालिदिन्छु, धेरै हुन्छ गाइस, यति यति तरकारीले चाहियो यो हालिदिन्छु कि यसमा होइन, यो मिलाएर यसमा हालिदिन्छु है। भिडियो अलिकति लामो हुनसक्छ, तपाईँहरूले यो भिडियो हेरेर साथ दिनु होला। के गर्नु, घरको काम गर्नु लागेपछि लामै हुन्छ। अनि यो टमाटर प्याज थियो, मैले यसैमा हालिदिन्छु, यो चाहिँ नि डाइरेक्ट यसमा हालिदिने हुन्छ, यसरी हालिदिने ए हुन्छ। अनि त्यसपछि यसमा अलिकति बेसार पनि यसैमा हालिदिने, बेसार हाल्दैछु। अनि नुन त्यही छ, नुन फेरि निकाल्दाखेरि डब्बु यसै निकाल्नुपर्छ। यही तरिकाले बनाउँछु म चाहिँ सधैँ। यसरी हालिदिएपछि हाल्नु पर्दैन है।
म चाहिँ ल, यस्तो हुन्छ। अनि यस्तो भएपछि अब नुन हालिदिनुहोस्। नुन पनि हाल्नु पऱ्यो है। नुन त अब आफ्नै स्वाद अनुसारले हुन्छ। स्वाद अनुसार हालेपछि अब यसलाई केही गर्नु पर्दैन। अब यसलाई सिधा ढाकिदियो बस। कता छ? यहाँ रहेछ। यो फेरेको रि त रबड फेरेको हो? ए ल गाइस, यसरी बसाल्ने। अब ढाकिदिएपछि यो 4 सिटी लगाइदिएपछि 4-5 सिटीसम्म लगाइदिएपछि भयो। 4 सिटी लगाउने, 4 सिटीसम्म लगाउने, 4 सिटीसम्म लगाउने। अलि पानी बढी छ भने 5 सिटी लगायो भने फरक पर्दैन। अब 4 सिटी लगाइदिएपछि यो ठ्याक्क हुन्छ। अनि त्यसपछि यसो हल्लाएर हेर्ने, अलि लेदो लेदो जस्तो भयो भने अनि त्यसपछि ठ्याक्क भयो। अनि त्यसपछि पछि पानी हालेर उमालिदिएपछि भयो। र यही तरिका हो। अब तरकारी काट्न सुरु भयो। तरकारी काट्छु। अनि तरकारी काटेपछि ठ्याक्कै अनि खाना बनाउनु पर्यो। कुङ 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 के हो भनेको त्यस्तो? कतिखेर यो अँध्यारो भएपछि क्या यार, फ्ल्यास लाइट बलेछ त।
छ्या अति।
ए साना यहीँ आयो तिमी? कान्छो खै? मामी कुकु कुकु कुकु। सानो गीत आयो त। देशले रगत मागे मलाई बलि चढाऊ, रुँदिनन् मेरी आमा यी नेपालीकी छोरी। सो गाइज, अब मैले लगभग लगभग अरू कामहरू त सकिसकेँ। अनि यो तरकारीहरू काटेर ठ्याक्कै छोरीले काटेको, यो मैले काटेको तरकारी। अनि त्यसपछि यो पकाउनको लागि प्याज पनि काटिसकेको छु, कराईमा तेल पनि हालिसकेँ, सबै गरेर अनि ठ्याक्क अब रेडी बनाइसकेँ। अब तरकारी पकाएको यताउता त के देखाउनु पऱ्यो र हजुरहरूलाई होइन। खाना पनि पाक्न लागिसक्यो, यो भात पनि बसालिसकेको, अनि त्यसपछि दाल पनि भइसक्यो। यसरी अब सबै कुराहरू कामहरू गरेर बिहान बिहानै आज अब जङ्गलतिर नगएको हिसाबले अब आज जाने घरतिरै काम छ। ल साथीहरू, यस्तै छ। अब स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हामीलाई यसरी नै माया गरिदिनु रहनुहोस्, हाम्रो भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भन्दै अब आजको यो भिडियोलाई मैले अब धेरै लामो भइसकेछ, धेरै लामो भइसकेछ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, यो भिडियोलाई माया गरिदिनुहोस् भन्दै बिदा हुन्छु।